यदि संसारलाई तिमी सत्य मान्छौ भने सुसुप्तिको अवस्थामा सुतेका बेला पनि संसारको उपलब्धि हुनुपर्ने हो। निदाका मान्छेलाई पनि म फलानु मन्त्री हुँ भन्ने थाहा हुनुपर्ने हो। तर निदाको बेला उसले देहाभावलाई सबै बिर्सिन्छ। र यन्नोपलभ्यते किञ्चिद असतो किञ्चिद अतः असत् स्वप्नवन् मृषा, केही उपलब्ध हुँदैन। त्यस कारणले निद्रा पनि दृश्यमान जगत पनि स्वप्न जस्तै मृषा हो। सपनाको कुरो सपनामा भए जस्तो हुन्छ, बिउजिँदा हुँदैन। बिउजिँदा भएको कुरो निदाउँदा हुँदैन। यदि सत्य हो भने त तिनै कालमा हुनुपर्छ नि त। सत्यको परिभाषा हामीले के गर्यौँ? जो तिनै कालमा हुन्छ। अनि निदाउँदा त अहङ्कारै रहँदैन भन्ने होइन, फेरि अहङ्कारले निद्राको अनुभव गरिरहेको हुन्छ। कस्तो मजाले सुत्यो हो आज, कस्तो राम्रो निद्रा भयो भन्ने अनुभव लिएर बिउजिन्छ नि त। हो कि मर्नु पर्यो, मृत्यु त होइन। त्यस कारणले निद्रामा दृश्य छैन, हो, बिउजिँदा स्वप्न छैन। दुईटै स्वप्नवन नै हो, मृषा नै हो भन्ने कुरो बुझ भाइ। के चाहिँ छ त भन्दा आत्मा मात्र छ। संसार चाहिँ स्वप्नवन हो भन्ने कुरो यो उदाहरणबाट पनि बुझ्यो नि। स्वप्न एकछिन देखिन्छ, संसार अलिक धेरबेर देखिन्छ। दिउँसो सुत्नेहरूले दिउँसो पनि देख्छन् स्वप्न, होइन? अल्छेहरूले दिउँसो अलिक धेरबेर देखिएको हुनाले अत पृथङ् नास्ति जगत् परात्मनः पृथक् प्रतीतिस्तु मृषा गुणादिवत् आरोपितस्यास्ति किमर्थवत्ता अधिष्ठानमाभाति तथा भ्रमेण। पठामः।
अतः नास्ति जगत्परात्मनः पृथक् प्रतीतिस्तु मृषा गुणादिवत् आरोपितस्यास्ति किमर्थवत्ता दृष्टान्तमाभाति तथा भ्रमेण।
अत पृथक् नास्ति जगत् परात्मनः, परात्मनः जगत् पृथक् नास्ति। अतः त्यस कारणले गर्दा परात्मनः परात्मा भन्दा जगत पृथक होइन, परात्मामै जगत हो। परात्माकै के हो? आक्षेप मात्रै हो। परात्मा भन्दा संसार अर्को होइन, संसार बनिएकै छैन। हो, इतै बैठे घर जागे धाम हो। परात्मालाई नै एकछिन भ्रम भएर उसले स्वप्न दर्शन गर्दैछ। जगत परात्मा भन्दा पृथक छैन, परात्मा मात्र हो। तिमी परात्मामा पुगेर हेर, अहङ्कारको निवृत्ति गरेर अहङ्कारलाई देखि परतिर गएर हेर, निराकारदेखि पर गएर हेर। निराकारमै रहँदा देखिँदैन, छेल्छ हो। अँध्यारामै गएर हेर्दा देखिँदैन, उज्यालामा गएर हेर देखिन्छ भनेको नि। बत्ती निभाएर हेर्दा देखिँदैन, बत्ती बालेर हेर देखिन्छ, त्यति भनेको हो। तिमी आत्मस्थ भएर हेर्दा परात्मा मात्रै छ, संसार बनिएकै छैन। अक्षर छ, अक्षरातीत छ, परमधाम छ। असचर दुःख त स्वप्नवन मृषा भइगयो हो, अर्को सत्ता छैन। पृथक प्रतीतिस्तु मृषा गुणादिवत। अनि होइन हो, पृथक भइरहेछ, प्रतीति भइरहेछ त त्यो प्रतीति चाहिँ गुणीले के अरे मृषा गुणादिवत, जस्तो प्रकार गुणीले गुण आदिलाई पृथक अनुभव गर्छ। गुणीले, गुणी भनेको जसमा गुण बस्छ त्यो गुणी। गुण भनेको त्रिगुण, सत्व रज तम। गुण र गुणीमा केही भेद छ त? गुणीमै गुण छ होइन, त्यो गुण जगतमा व्यक्त भयो। गुणले कसैले ईर्ष्या पैदा गर्यो, कसैले काममा लगायो, कसैले जप गरायो, कसैले निद्रा लगायो। यी सम्पूर्ण वृत्ति भावनाहरू कहाँ छन् त? गुणीमै छ हो। प्रमाद आलस्य निद्रा आदि कहाँ छ? गुणीमै छ। तिमी भित्रै थियो र त्यही भएकै कुरो बाहिर देखिए जस्तो भएको हो। हो, फलानुले रिस उठायो भन्दाखेरि फलानु त उद्दीपक मात्रै हो नि त, रिस त तिमी भित्र थियो र उठो हो। त रिस फलानुमा छ कि तिमीमा रहेछ त? हो, फलानुले खुसी दियो भन्दा खुसी पनि तिमीसँगै थियो। फलानु त के हो? एक्टिभेट गर्ने, स्टार्ट गर्ने, उसले त स्विच मात्रै थिचिदिने हो। हो, तिमीले आफ्नो स्विच थिच्न नसकेकाले गर्दा त्यो त गुणीमै छ हो, बाहिर छैन। त्यही भएर ज्ञानीहरू भनिरहेछन् सुख बाहिर छैन, सुख तिमीसँगै छ। त्यो त कुरो बुझ्दैछ नि त मान्छेले, होइन? सुख बाहिर जगतमा नछैन, तिम्रै हो, विचार गर। गुणीमै के छ? सुख दुःख हाँसो रोदन पीर बाधा प्राप्ति अप्राप्ति छ। हो, त्यस्तै प्रकारले परात्मामै आत्मामै जगत सम्पूर्ण छ। संसार कहाँ छ? परमधाममै छ भनेको नि, बुझ्यौ? संसार कहाँ रहेछ बनिएको? परमधाममै पो रहेछ। किनभने परमधामबाट देखेको सपना कहाँ हुन्छ? बुझ्यौ नि? त्यही भएर कोही कहीँ विमानमा चढेर जाने होइन, थाहा पाउने हो, जाग्ने हो। त्यही भएर शब्द जहिले शास्त्रले पनि कुरो बुझ भन्छ, महापुरुषहरू जाग बिउजी भन्छन्। निद्राले तिमी पर गएको मात्रै हो, बिउजिँदा त्यहीँ छौ। हो, कहीँ पाउने जाने कुद्ने होइन, थाहा पाउने र ढुक्क हुने हो। बोध। सम्पूर्ण लोकालोकहरू कहाँ छ? ब्रह्मसँगै छ। हो, स्वर्ग वैकुण्ठ गोलोकधाम परमधाम कहाँ छ? एकै ठाउँमा छ र छ। तिम्रा उपाधिहरू हुन् नि त, तर तिमी बिउजिँदा कहाँ रहेछ? एकै ठाउँमा छ, पृथक छैन। आरोपितस्य अस्ति किमर्थवत्ता। आरोपितस्य आरोपित वस्तुको केही अर्थवत्ता हुन्छ त? अर्थवत्ता किम अस्ति? आरोपित वस्तुको त अर्थवत्ता हुँदैन हो, भ्रमको अर्थवत्ता हुँदैन, छायाको अर्थवत्ता हुँदैन हो। जसमा आरोप गरियो, आरोप भनेको त्यहाँ छैन तर छ होला भन्नुको नाम हो आरोप। चोरेको थिएन तर तैँले चोरिस भन भने मलाई आरोप नला भन्दैनन्। चोरेको थिएन तर त चोर हो भन्यो भन्दा यसलाई आरोप भन्यो नि। आरोपको कोही सत्ता छ त? चोरेकै छैन। त्यसै संसारै छैन, मान्छेले के भनिदिए? संसार छ भनिदिए, हो त्यो आरोप भयो। चोरेकै थिएन चोर भनिदिए। संसारै थिएन तर जगत हो, जग्गा किने भने मान्छेले आरोप भोगी भएन। र आरोपित वस्तुमा कोही अर्थवत्ता हुँदैन भाइ हो। त्यो त अधिष्ठानम आभाति तथा भ्रमेण, भ्रमेण अधिष्ठानम आभाति। त्यो त भ्रमले, अज्ञानले, अविद्याको कारणले गर्दा अधिष्ठान नै के हुँदैछ? भासित हुँदैछ। अधिष्ठान जो सत्ता हो, जो आधार मूल ब्रह्म हो। हो, बुझेनौ? ऊ त्यहाँ भित्तामा जस्तो त्यो छाया हिँड्दैछ त, छाया पनि हिँड्छ भन एउटाले। के भन? छायाले पनि हिँड्छ, छाया छ, मैले देखेँ, छाया मान्छेभन्दा अलिक अग्लो हुन्छ भन एउटाले। यसो आएर हेरेको मान्छे उभिएको भुइँमा अलिक लामो अग्लो छ, देखिस्? मान्छेकै छाया हुन्थ्यो भने त मान्छे जत्रै हुनुपर्थ्यो। छाया हुन्छ, बोल्छ, छायाले हात पनि हल्लाउँछ भनौँ। यसो हेर्दा त हिँड्दा मान्छे हिँड्दा छाया पनि हात हल्लाउँदैछ हो। तर त्यो के का आधारमा त्यो छ त? अधिष्ठान शरीर भएकाले छाया छ नि त। शरीर हटाइदिनु भने छाया रहन्छ हो। त्यस्तै यो सारा चराचर जगत परात्मा भएकाले छ, ब्रह्म भएकाले छ जस्तो लागेको। संसार छ जस्तो लाग्नुमा पनि ब्रह्म चाहिन्छ, सपना सत्य जस्तो लाग्नुमा पनि अहंकार चाहिन्छ हो। तिम्रो अहन्ता थियो र जगत हो जस्तो लाग्यो, तिम्रो अहन्ता थियो र स्वप्न पनि हो जस्तो लाग्यो हो। जसले गर्दा चाहिँ असत वस्तु पनि सत्य जस्तो लाग्छ उसलाई भनिन्छ अधिष्ठान हो। वस्तु के हो? वस्तु असत हो, तर त्यसले गर्दा लाग्यो नि त हो। त भन्नुभयो अधिष्ठानम भ्रमेण तथा आभाति। अधिष्ठान नै भ्रमद्वारा तथा, तथाको अर्थ के भयो? सत्यवत। तथाको अर्थ त्यस्तो सत्य जस्तो आभाति प्रतीयते भाइ हो इति अवगच्छन्तु। भगवानले यहाँ जगतमै केटाहरू फेरि ब्रह्म खोज्लान्, माटामा नि घडामै के खोज्लान् हो? मृत्तिका बिर्सेर घटालाई नै उनीहरूले मुख्य मान्लान् भनेर जगतको अस्तित्वको निराकरण गर्दै हुनुहुन्छ। र जगत र ब्रह्मको एकरूपता कसरी देखाइन्छ? ब्रह्म मात्रको सिद्धिद्वारा हो, जगतको असिद्धिद्वारा चाहिँ एक मात्र हो भन्नुको अर्थ ब्रह्म मात्र छ है। छन चाहिँ कहिल्यै पनि पूज्य मननीय विचारणीय जगत छैन भन्ने अर्थमा यी शास्त्रवाक्य आउँदैछन्। यसलाई अझै व्यस्त रूप विस्तार गर्दै हुनुहुन्छ। भ्रान्तस्य यद्यत् भ्रमत प्रतीतं ब्रह्मैव तत्तद्रजतं हि शुक्तिः इदन्तया ब्रह्म सदैव रूप्यते स्वारोपितं ब्रह्मणि नाम मात्रम्। पठन्तु।
ब्रह्मैव तत्तद्रजतं विसुक्तिः। इदं त्वया ब्रह्म सदैव रूप्यते स्वारोपितं ब्रह्मणि नाम मात्रम्।
भ्रान्तस्य यत् यत् भ्रमतः प्रतीतं, भ्रान्तस्य जीवस्य, जो भ्रमित भएको व्यक्ति छ, भ्रमित भनेको जसले सत असत विवेचन गर्न सकिरहेको छैन, जसलाई असतमा पनि सत्य प्रतीति भइरहेको छ हो, डुप्लिकेट र ओरिजिनल जसले छुट्याउन सकेको छैन, त्यस्तो अज्ञानीको भ्रान्त जीवको यद्यत् प्रतीतम, त्यो अज्ञानी जीवलाई जे जस्तो प्रतीति भइरहेको छ, अनुभव भइरहेको छ, उसलाई हो जस्तो लागेको छ, ब्रह्मैव तद् रजतम हि शुक्तिः, जे प्रतीति भएको छ त्यो सबै के हो? ब्रह्म नै हो। तर ऊ जान्दैन र ला के हो के हो के हो के हो भन्छ। भ्रान्तलाई प्रतीति भएको जो इदम भाव छ त्यो पनि ब्रह्म नै हो, तर दुखी कसरी छ ऊ भन्दा ऊ ब्रह्म हो भन्ने थाहा नपाएकाले हो। हुन चाहिँ ऊ के हो? राजाको छोरो हो, तर उसलाई त्यो थाहा छैन र म एउटा बेसहारा बिजोक जीव हुँ, मगन्ते हुँ भन्ने भएकाले गर्दा हो बिर्स्यो नि त उसले, विस्मृति भयो, सानोमा हरायो घुम्न जाँदा। अनि हुन चाहिँ ऊ के हो, उसलाई प्रतीति भएको अनुभव पनि सारा जगत के हो, ब्रह्म नै हो। जस्तो प्रकारले प्रतीति भएको चाँदी हो, इदन्तया के उदाहरण दियो, रजतम हि सुक्ति हि, जो प्रतीत भएको चाँदी सुक्ति नै हो। भ्रमित व्यक्तिलाई सुक्तिमा रजतको भान हुन्छ हो, भ्रमित भएको व्यक्तिलाई हलुङ्गेमा पनि चाँदीको भान भयो भने उसलाई जो चाँदी हो भन्ने भान भयो त्यो वस्तुतः के हो, हलुङ्गे नै हो। त्यस्तै प्रकारले उल्टा उदाहरण दिइयो हो, सुक्तिमा रजत उसलाई लाग्यो नि त, तर रजत उसलाई लाग्दैछ तर हुन चाहिँ सुक्ति नै हो। उसलाई यो संसार जस्तो लाग्दैछ तर वास्तवमा संसार छैन, त्यो इदम भनेकै ब्रह्म हो। संसार त उसलाई भ्रम भएको मात्रै हो, भ्रमले उसलाई लाग्दैछ। इदम जगत, यो जगत इदन्तया ब्रह्म सदैव रूप्यते। इदम शब्दले केलाई निरूपण गर्छ? जहिले पनि ब्रह्मलाई निरूपण गर्छ। इदम शब्दले इदम यो भनेपछि यो सत्तावान को हुन्छ? जहिले पनि ब्रह्म। जगतको त कोही सत्ता नै रहँदैन, उसको सत्ता छैन। भन्नुभयो इदन्तया ब्रह्म सदैव रूप्यते हो। इदम शब्दले जहिले पनि ब्रह्मको निरूपण हुने भएकाले गर्दा तत्तु जगत हो ब्रह्मणि आरोपितम नाम मात्रम। यो जगतको सत्ता त के हो? ब्रह्ममा आरोपित भएको नाम मात्र हो। जगत चाहिँ के गरियो? छाया जस्तो ब्रह्ममा आरोपित गरिएको एउटा नाम मात्रको सत्ता हो। इदम भनेको त ब्रह्म नै हो, अहम भनेको त के हो? ब्रह्म नै हो। बुझ्यौ? अहम शब्दले पनि ब्रह्मलाई नै जनाउँदछ, इदम शब्दले पनि ब्रह्मलाई नै जनाउँदछ। इदमले जगत जान्यौ, अहमले अहंकार जान्यौ भनेदेखि त्यो तिम्रो के हो? प्रतीति मात्र हो, अविद्याको अवस्था हो। तिमीले विचार गर्नुपर्छ। तिमीले के गर्नुपर्छ? विचार गर्नुपर्छ है भनेर जगतलाई कसरी निरूपण गरियो त भन्दा जहिल्यै पनि केन्द्रमा ब्रह्म छ हो। ब्रह्म मात्रको अनुभूतिमा सारा सृष्टिमा एकता रहन्छ हो, सारा धर्ममा, सारा सम्प्रदायमा हो। तिमीले सारा जगत भनेकै ब्रह्म, इदमले नै ब्रह्म जनाइसकेपछि तिमीले ब्रह्मको नाममा राम, कृष्ण, शिव, हरि, अल्लाह, खुदा, परवरदिगार जे जे भन त्यो सबै के हो? त्यसको लक्ष्य ब्रह्म हो। ती नामहरू तिमीले प्रतीतिका लागि, व्यवहारका लागि र लौकिक छाया जस्ता मात्र हुन्। किनभने ब्रह्म मात्र भएपछि त्यसमा कोसँग विवाद गर्छौ? किन लड्छौ? किन टुक्रिन्छौ? किन बाँडिन्छौ? समाधान भएन त हो। तिमीहरूले बनाएका जात, धर्म, वर्ण, रङ, भाषा, धोती, माला, कुर्ताहरू, झुन्डहरू, मठहरू, बुझ्यौ नि, त्यसका डिजाइनहरू, त्यहाँ पकाउने पुरीमा हाल्ने नुनहरू हो, अचारका मसलाहरू सबै उपाधि हुन्। वस्तुतः के मात्र छ? एको ब्रह्म द्वितीय नास्ति। ब्रह्मको मात्र सत्ता जगतमा प्रतीति भइरहेको छ। जगत छ भन्ने चाहिँ तिमीलाई भ्रमवश उपलब्ध भइरहेको छ। भ्रममा आएर तिमी हेर्दाखेरि भ्रममा अनेकता देखिन्छ हो। तिमी ब्रह्मबाट हेऱ्यौ भनेदेखि कुनै समस्यै छैन भन्ने व्यापक दृष्टि हामीलाई सनातन धर्मले, वेदान्तले दिन्छ। र ज्ञानीहरूमा कोही भेदभाव हुँदैन, कहिले पनि मतान्तर ज्ञानीहरूबीच। जबसम्म मतान्तर छ त्यो ज्ञानी केनोपनिषदले खण्डन गरिदिइहाल्यो। मत सकि नसकी कसरी बोध उपलब्ध हुन्छ? र बोध दशामा मत रहँदैन, दुईटा कुरो रहँदैन, जगत पनि त्यो पनि यो पनि भन्नेको नाम द्वैत हो। दुईटा कुरै छैन, ब्रह्म मात्र छ। अब न द्वैतम हो, अद्वैत भयो। अब के भयो? अद्वैत, एकमात्र। अद्वैत के लाठी हाथ में लेके सब साथको प्रणाम। के रहेछ त? कुरो त अद्वैत रहेछ हो। त्यो ब्रह्म मात्र, राज्यको मात्र, कृष्ण मात्र सत्ता। त्यसलाई कृष्ण भन्नेले कृष्ण भन, विभिन्न सम्प्रदायले विभिन्न तवरमा पूजा गरेको, भजेको मूर्तिका चित्रहरू बनाएको त हिजो हामीले स्मृति ग्रन्थमा पढिहाल्यौँ। वैदिक कालमा यस्ता किसिमका मूर्ति आकृतिहरू थिएन भन्ने नै किताबहरूले बताइरहेछन्। त्यतिखेर शक्तिलाई नै के भने विभिन्न देवताको संज्ञा दिइयो हो। अग्नि देवता, इन्द्र देवता, वरुण देवता, ब्रह्मा देवता भनेर प्रकृतिका शक्तिलाई नै निरूपण गरियो। पछि कालान्तरमा तिनै शक्तिको तिमीले आकृतिहरू कुँद्यौ अनि तिम्रो पार्टी सिर्जना भयो हो। तिमी अगाडि जाँदाखेरि हो, ना ईश्वर ना मूल प्रकृतिमा जाँदा, ना सदाशिव नो सदाशिव तदादिमको कुरो गर्दा ब्रह्मभन्दा अर्को चिज केही पनि छैन र जगतमा जे जति प्रतीत हुँदैछ त्यो सबै ब्रह्म मात्र हो भनियो भनेर एकताको कुरो। ब्रह्मकै छाया, छाया छ भने छाया कसको छ? ब्रह्मकै छ। भनेपछि छाया, त्यसो भए ब्रह्मकै छाया भएकोले गर्दा म यहाँ बस्छु भन्दा छाया रोज्ने कि ब्रह्म रोज्ने त हो? तँलाई म 1 किलो आलु म किन्छु, त त्यो छाया चाहिँ लैजा भन्दा तिमी आलु यसो उचालेको थैलोको छाया लान्छौ कि आलु चाहिँ लान्छौ? होइन? फेरि जीवले के गर्न सक्छ भने ब्रह्मकै छाया रहेछ, त्यही भएर यो ठिक छ भन्ला नि, फेरि द्वैतमा गइहाल्छ ऊ क्या हो। म पैसा म बोक्छु, तिमी छाया बोक भन्दा हुन्छ? छाया बोकिँदै बोकिँदैन हो। त्यसकारणले जगत पनि गर्नु पनि ब्रह्मकै हो भन्ला फेरि। जगत असत छ, असतको न ग्रहण हुन्छ हो, असतको न त्याग हुन्छ, असतमा न कुनै कार्य हुन्छ। सबै कार्य त सबै थोक त केमा घटित हुन्छ? सतमा मात्रै हुन्छ नि त हो। छायाको आलुमा त रस हाल्दा हुँदैन, त्यसमा त भुइँ भिज्छ। आलुमा रस हाल्दा त के गर्नु पर्यो? आलु नै चाहियो हो। ल, इति निरूपितम एवं रीत्या जगदात्मनो निरूपणं भगवता कृतम्। अधुना ब्रह्म निरूपणम् इति कृत्वा अत्र पुनः ब्रह्म विषये किञ्चित् इतोपि वक्तुम् आरभते आचार्य। पूर्वमपि उक्तम्, अगाडि पनि केही विचार दिएको छ ब्रह्मको विषयमा हो, सदसद्विहीनम इत्यादि कुराहरू आए नि। अरू थप केही विचार जगतलाई निराकरण गरिसकेपछि, जगतलाई निराकरण गरेर ब्रह्मको एकता स्थापित गरिसकेपछि र जीवलाई के सन्देश दिन खोजेको भने तिमी त्यही ब्रह्म रूप हौ, तिमीले त्यो कुरो बिउजेर थाहा पाऊ अनि तिमी बोधमा उपलब्ध हौ। त्यसका लागि पूर्व बताए अनुसारका चेष्टा प्रयत्न गर। अब हेरौँ अगाडि के छ। अत परं ब्रह्म सदद्वितीयं विशुद्ध विज्ञानघनं निरञ्जनं प्रशान्तमाद्यन्तविहीनमक्रियं निरन्तरानन्दरसस्वरूपम्। पठामः। त परं
विज्ञानघनं निरञ्जनम् प्रशान्तमाद्यन्तविहीनमक्रियं निरन्तरानन्दरसस्वरूपम्।
गुण मात्र ब्रह्मको विशेषताहरू, विशेषणहरू हैन, विशेषणहरू बताइयो। विशेष्यको लक्ष्य गर्दै विशेष्यलाई साक्षात्कार स्वयं जीवले गर्न नसक्ने भएकाले गर्दा विशेषताद्वारा ब्रह्म चाहिँ खासमा यस्तो गुणयुक्त हुन्छ है, हो, यस्ता गुणयुक्त ब्रह्म मानिन्छ है। र पूर्व विचार भइसकेपछि ब्रह्ममा आरोप मात्र भएको जगत हो, जगत सकियो, ब्रह्म मात्र छ भनेपछि ब्रह्म कस्तो छ भन्ला कसैले, त्यो ब्रह्म, त्यो परमात्मा कृष्ण कस्तो हो त भन्दा त परम ब्रह्म, अब यसदेखि पर, यो असत जगतदेखि पर। फेरि अतः परम भन्दाखेरि यहाँदेखि अलिक पर रहेछ भन्ने बुझ्ला नि फेरि, हो, यहाँदेखि पर भन्दाखेरि चाहिँ सुकेधारादेखि परतिर धुम्बाराही रहेछ भने जस्तो अलिक पर भन्ने बुझ्ला जीवले। त्यस्तो होइन, अज्ञानदेखि पर हो, छायादेखि पर भनेको भिन्न हो, बुझ्यौ नि। परब्रह्म हो कस्तो छ? सत छ, सत छ। सतको बार बार व्याख्या भइसकेको छ, तिनै कालमा विद्यमान छ। छाया त तिनै कालमा छैन, शरीर त छ हो। उदाहरणमा आयो फेरि शरीर पनि छैन, तर छायालाई उदाहरण मान्दा हो। अद्वितीय, दोस्रो कोही छैन ब्रह्मको लागि, यस्तै भन्ने कोही नहुनु अद्वितीय हो। यो पनि श्याम पनि राम जस्तै सुरो रहेछ भन्दा दुइटै भए नि, जसको तुलना गर्ने अर्को छैन त्यो अद्वितीय भयो, न द्वितीय। शुद्ध विज्ञान घन, शुद्ध कोही मिसावट नभएको सत मात्र, सच्चिदानन्द मात्र। विज्ञान घन, विज्ञानको मूल स्रोत हो। विज्ञानको के हो? विज्ञान भनेको ज्ञानै हो, बोधको जो मूल स्रोत हो, जो बोधरूप मात्र हो, जो के हो? बोधरूप मात्र हो, जो निर्मल छ। संसारमा मल छ, संसारमा विज्ञान हुँदैन, संसारमा खालि द्वन्द्व हुन्छ। एउटाले हो भनेको अर्कोले होइन भन्छ, फलानाका मतमा भनिन्छ नि संसारमा। रिसर्चमा हामीले लेख्दा के भन्नुपर्छ, यस्तो हो भनेर लेख्न मिल्दैन हो, फलानुका अनुसार यसो भनिएको छ भन्ने कुरोलाई अर्काबाट सिद्ध गर्ने त्यो चाहिँ असत भयो। ब्रह्मलाई चाहिँ अर्कोले सिद्ध गर्नु पर्दैन, जो स्वतः सिद्ध छ हो, जसलाई कुनै वकिल चाहिँदैन, त्यो विज्ञान घन भयो। अतः निर्मलः, त्यस कारणले ऊ निर्मल छ, मल रहित। जगतमा मल छ, अज्ञानमा मल छ, मल हटेपछि ब्रह्म निर्मल रहन्छ। द्वैत नै मल हो, दुईटा देख्नु नै के हो? मल हो। प्रतीतिलाई सत्य मान्नु नै मल हो, बुझ्यौ? असतलाई सत मान्नु मल हो, त्यो हटाइदेऊ, निर्मल ब्रह्म रहन्छ। अनि जीवमा झगडा सकिन्छ र शान्त हुन्छ। के आयो त्यसपछि? विशुद्ध विज्ञान घन हो, निरञ्जनम निर्मल, प्रशान्त, प्रशान्तको अर्थ शान्त। झगडा सक्यो, तेरो मेरो भन्ने कुरो रहेन। तिम्रो घर पनि मेरै रहेछ, संसार मेरै रहेछ, संसारका सारा जग्गा जमिनहरू मेरै रहेछ, अथवा रहेन रहेछ, अथवा कसैको होइन रहेछ, अथवा छँदै छैन रहेछ। के को झगडा गर्नु हो? अब के भयो? शान्त भयो। दुईजना झगडा गर्दा गर्दा एउटाले लिएर हिँड्यो, दुईजना के भए?
झगडा सकिएपछि जीव के भयो? प्रशान्त भयो, शान्त भयो। अनि आद्यन्त विहीन, आदि अन्तरहित, आद्यन्त छायामा छ, प्रतीतिमा छ। संसार बनियो, संसार छ, संसार लय हुन्छ। मान्छे जन्मियो, मान्छे छ, हिँड्दैछ, मान्छे मर्यो, मलामी जाउँ, होइन? आदि अन्त छ नि त जगतमा। जन्मियो अरे नाम राखौँ, पास्नी बिहे, व्रतबन्ध बिहे, बिरामी भयो अरे हस्पिटल जाउँ अनि मलामी जाउँ, सक्यो मान्छे? हस्पिटल गयो, त्यसपछि मलामी जाँदा त जीव सक्यो, त्यो आदि अन्त भयो त्यसको। तर अहिले बाँचिरहँदा चाहिँ अहिलेको उमेरमा चाहिँ कस्तो अनुभव हुन्छ भनेदेखि म चाहिँ छौ होला हौ जहिले जस्तो हुन्छ कि हुँदैन? जगत अरू मर्छन् तर म चाहिँ मर्दिनँ होला जस्तो लाग्छ कि लाग्दैन तिमीहरूलाई? म चाहिँ रहिरहन्छु होला हौ, कहाँ म कसो मर्छु त्यसरी जस्तो लाग्छ कि लाग्दैन? अविद्याले नि जीवलाई त्यति लागेकाले ऊ जगतमा कुदै कुदै गर्छ। च्याट्टै मर्छु भन्ने भाव तीव्र लाग्यो भने त सिधै भएर वैराग्य उपलब्ध भएर वन प्रस्थान गर्छ। राजा परीक्षित जस्तो उसलाई मर्छु भन्ने लागेर उसले सारा राज्य त्यागेर हिँडिगए। जीव किन जगतमा सुतिरहन्छ भात खाएर दिउँसो भने उसलाई म बाँचिरहन्छु भन्ने अविद्याले घेर्छ र ऊ सुतिरहन्छ, छँदैछु नि म। आदि अन्तरहित ब्रह्म हो, जीव होइन, जगत होइन है, जगत होइन। अक्रिय, फेरि ऊ कोही काम पनि गर्दैन, काम गर्नु पनि पर्नेवाला छैन। क्रिया कार्य शक्ति माया हो, हो। विभिन्न क्रियाकलाप उतार चढावहरू मायामा हुन्छ, जगतमा हुन्छ। त्यो ब्रह्म त अक्रिय छ र के छ? निरन्तरानन्द रसस्वरूपम, निरन्तर सधैँ अखण्ड आनन्दको रसको स्वरूप छ त्यो ब्रह्म, रस स्वरूप। त्यो ब्रह्म मेहेर सागर हो भनेको के भनेको हो? कृपाको दयाको सागर रूप मात्रै हो। आनन्द एक रोस, सबैतिर के छ? रसै रस छ। जे हुन्छ यद्भूतं यद्भाव्यं तत्सर्वमपि ब्रह्मण एव ब्रह्म कृपया एव सिद्ध्यति। अतः त्यो ब्रह्म आनन्दको स्रोत हो र त्यो आनन्द अवस्था नै ब्रह्मको अवस्था हो र जीवको परम उपलब्धि पनि त्यही नै हो भन्यो। ब्रह्मको लक्षण गरियो। निरस्त माया कृत सर्वभेदं नित्यं सुखं निष्कलमाप्रमेयम् अरूपमव्यक्तमनाख्यमव्ययं ज्योति स्वयं किञ्चिदिदं चकास्ति। पठामः। माया कृत सर्वभेदं नित्यं सुखं निष्कलमाप्रमेयम् अरूपमव्यक्त
ज्योति स्वयं किञ्चिदिदं चकास्ति।
निरस्त माया, जो ब्रह्म मायाको कुनै पनि विचार भेददेखि जो रहित छ त्यो ब्रह्मको स्वरूप हो। कृत सर्वभेदम हो, मायाकृत सर्वभेदम निरस्तम, मायाद्वारा उत्पन्न सबै भेद व्यवधानहरूलाई जसले छोडेको छ, भेददेखि रहित छ त्यो ब्रह्म। जब तिमी भेद ल्याउँछौ तिमीमा ब्रह्म छैन भन्ने बुझिहालियो। भेद खालि जगतमा हुने हो, मायामा हुने हो, बुझ्यौ नि? त्योभन्दा हाम्रो राम्रो त्यो विशिष्ट, यो अविशिष्ट इत्यादि उपाधिहरू जुन ल्यायो त्यो मायाले गरेको हो। ब्रह्म त्यो भेद रहित छ। ब्रह्म रहित भएपछि ब्रह्मज्ञानी पनि के हुन्छ? भेद रहित हुनु पर्यो।
भेदै भेद गर्छ। अनि म चाहिँ ब्रह्मज्ञानी हुँ, म अध्यात्मवादी हुँ, म 5 वर्षदेखि ध्यान गर्छु, फलानु ठाउँ जान्छु, मैले यस्तो यस्तो सुने, फलानु महाराजहरू रेडियोमा सुने भनेर हुन्छ? रेडियोमा सुनेकाले बोध हुँदैन, यसो मसाला हुन्छ। बोधका लागि विस्तारमा शास्त्र अध्ययन गरेर अभ्यास गर्नुपर्छ हो। रेडियोमा युट्युबमा एकछिन एकछिन सुनेकाले थाहा अलिअलि विषयवस्तु थाहा हुन्छ, त्यहाँ निरन्तरता हुँदैन। त्यस कारणले गर्दा ब्रह्म त नित्य छ, सुखम सुख स्वरूप छ। तिमीलाई चाहिएको त सुख हो नि। सुख चाहिएको भनेदेखि के गर त? ब्रह्म कमाऊ। के कमाउनु पर्ने रहेछ? सुखका लागि धन कमाउन रहेछ जीवले भने ब्रह्म नै के हो? परम धन हो, परम धन हो। र सुखम सुख स्वरूप नै ब्रह्म हो। निष्कलम कलारहित हो, हो निष्कलम कलारहित, कलाकृतिहरू विभिन्न चमत्कारहरू कहाँ हुन्छ? मायामा, अविद्यामा, जगतमा हुन्छ। ब्रह्म निष्कल छ, कलारहित छ। अप्रमेयम, जो प्रमाण आदिको विषय होइन, ब्रह्ममा प्रमाणको विषय होइन, जो अप्रमेय हो। तर्क गरेर झगडा गरेर किताबहरू ल्याएर यहाँ यस्तो लेखेको छ यो लाइनमा, त्यस कारणले यो ठुलो हो भनेकाले कहिले ब्रह्म सिद्ध हुनेवाला। अर्थवादमा झगडा गरेर जितेर त्यसो गर्दा रोटीहरू खाइन्छ, फुक्ताए न त। त्यसरी कसैलाई जित्यो भने मान्छेले जय जयकार लाउँछन् हो, पैसा दिन्छन्, मालाहरू पाइन्छ, रोटी सब्जीहरू सागहरू खाइन्छ हो, टिकटहरू काटिदिन्छन् मान्छेले गर्दा, कसैले गाडी नै किनिदिएला, भोग हुन्छ हो। तर लाइनहरू घटेकाले भन्दैमा त्यो ब्रह्म प्रमाणको विषय होइन, त्यो ब्रह्म बोधको विषय हो। के अरे? तिमी ब्रह्मरूप नभइकन ब्रह्म भेटिनेवाला छैन भन्ने अर्थमा अप्रमेयम। अरूपम, अरूपम अव्यक्तम, अरूपम प्राकृतिक रूपदेखि रहित, त्यो ब्रह्म अरूप छ। तिमीले कुनै पनि रूपलाई यो ब्रह्म हो भन्छौ नि, झगडा त रूपमा छ नि त, हो कि होइन? ब्रह्म कस्तो भन्दा हातमा बंसी बोकेको, टाउकामा मयुरको प्वाख लगाएको भन्यौ, तिमीले त रूप भन्यौ। अर्कोलाई ब्रह्म कस्तो भनेको हातमा धनुष बाण बोकेको भनौ हो, यो दुइटै ब्रह्म हो। अर्कोले ब्रह्म कस्तो भन्दा एकदम हिमालयमा बसेको, सर्पको माला लगाएको भन्यो। यी के हुन्? रूप हुन् नि हो। ब्रह्म यो कुनै होइन। तिमीले जो नाम रूपहरू बनायौ त्यो रूप होइन। रूप त तिम्रो स्वप्निक बुद्धिको विषय हो नि त रूप हो। त्यो रूप त तिम्रो चक्षुको विषय रूप हो। हो, चक्षुले विषय के गर्छ? ग्रहण गर्छ, रूप ग्रहण गर्छ। त्यो ब्रह्म त अतीन्द्रिय विषय हो, अतीन्द्रिय चिज हो। त्यस कारणले प्राकृतिक रूपदेखि भिन्न हो ब्रह्म। रूपमा झगडा नगर। के भन्न खोजेको यसले? रूपमा यस्तै हो ब्रह्म भनेर झगडा नगर। ऊ कस्तो हो उही जान्दछ, र ब्रह्मरूप भएपछि मात्रै जान्ने कुरो हो त्यो। यस्तो छ उस्तो छ भनेकाले त्यो कस्तो छ छैन। यस्तो छ भनिसक्दा तिम्रो कल्पनामा आइगयो। तिमीले जानेको ब्रह्म कसरी हुन्छ? तिमी त ब्रह्मलाई जान्ने भयो। अहङ्कारले ब्रह्म जान्दछ, अरूप छ, अव्यक्त छ, यस्तो व्यक्त गर्न सकिँदैन हो। अव्यक्तम अनाख्यम, अनाम छ। आख्या भनेको नाम, आख्याम भनेको नाम, अनाख्यम अनाम छ।
नाममा मान्छे कुटाकुट छ, हेर छ कि छैन? नामका कुटाकुट छोड। कोही त्यो ब्रह्म कृष्ण हो भन्छन्, कोही त्यो होइन कृष्ण भन्नु हुँदैन, त्यो ब्रह्मलाई राज भन्नुपर्छ भन्छन्, होइन त्यो ब्रह्म प्राणनाथ हो भन्छन् कोही। यस्ता मूर्खहरूको यी कुराहरू त्यो तिमीहरूको झगडा हो भाइ, तिमीहरूको झगडा त्यहाँ पर्दैछ। तिमीहरूलाई केही खान परेको छ, भोकाका छौ, त्यो कुरो खाना भेटेपछि तिमीहरू झगडा गर्दैनौ। तिमीहरूलाई ब्रह्म पनि चाहिएको खासमा, तिमीहरूलाई ब्रह्मस्थ हुनु परेको छैन। तिमीहरू अनेक संसारमा अनेक वितण्डा गर्छौ, चोर्छौ, ठग्छौ, दुनियाँ लुटी धन्दाहरू गर्छौ, अनि बेलुका एकछिन फेसबुकमा भेला भएर दिनभरि त तिमीहरू के गर्छौ थाहा छँदैछ हो। दिनभरि तिमी 7 दिनदेखि निरन्तर ध्यानमा कुनै एकान्तमा केही साक्षात्कार गरेर तिमीहरूले बोलेको पनि छैनौ। साक्षात्कार गर्ने बोल्दै बोल्दैन। त नामको झगडादेखि ब्रह्म रहित छ, ब्रह्म अनाम छ। के रहेछ ब्रह्म? त्यहाँ एउटा बजार छ नि, अनाम नगर, कुनै वेदान्तीले राखिदिए जस्तो छ नाम, नाम राखिदियो भन्ने त झगडा। अनाम नै नाम भयो फेरि, अनामलाई पनि जीवले के गरिदिन्छ, के नगर अरे? अनाम नगर, जसको कोही नामै छैन नगरको। बुझ्यौ? त्यस्तै ब्रह्म के हो? अनाम हो। त्यसो भए नाम भज नाम भज भन्छन् फेरि, हो। नाम भज नाम भज भन्छ, हो त्यही नाम भज न हो। त्यो तिम्रा लागि चाहिँ नाम भज भनेको, जे नाम भज्न मन लाग्यो त्यही भज, जे भज्न मन लाग्यो त्यही भज। तर त्यो नाम भज्दाखेरि, नाम भज्नुको अर्थ के हो कि सत्यप्रति अघि बढाउने प्रयास, प्राथमिक चेष्टा हो। जे भए पनि भजेपछि अब बल्ल खोजी सुरु हुन्छ नि त, नभजी त खोज्दैन हो। खोजी सुरु भएपछि नामबाट अनाममा ल्याउनका लागि नामको प्रयोग पनि ऋषिहरूले किन गरे? अनाममा ल्याउनका लागि, अनाम बुझाउनका लागि नाम भनेको हो। कर्म पनि किन गराएको जीवलाई? कर्मबाट छुटकारा गराउनका लागि। अनाम छ। अव्ययम अक्षय हो, अक्षय क्षयरहित छ। त्यो ब्रह्मलाई के भन्छौ? कसरी के नाश हुनेवाला छैन, त्यो क्षय जगत छ। ज्योति स्वयं किञ्चिदिदं चकास्ति, त्यो ज्योति छ, स्वयं ज्योति छ, तेज छ र स्वयं ज्योति आफै प्रकाशित छ। उसलाई अर्कोले बत्ती बालिदिएर हेर्नु पर्दैन, स्वयं प्रकाशित छ हो, अर्कोले जनाइदिनु पर्दैन। र उसैले के गर्छ? किञ्चित इदम चकास्ति, आफै नै यो प्रकाशित भइरहेको छ। उसकै प्रकाशले जगत सारा जे जति मान्छेलाई ज्ञान बोध भइरहेछ, जे जति सत्ता विद्यमान भइरहेको छ, त्यो सबै के हो? ब्रह्मकै कारणले गर्दा हो। त्यस कारणले ब्रह्म विषयमा झगडा नगर, विचार गर। स्पष्ट? ब्रह्म विषयमा, सत्य विषयमा तेरो मेरो फलानु पुराणमा, उसमा, वेदमा, केमा हाँ हुँ गरेर भनेको के गर्ने हो? पुरी खाने हो।
अनि हामीले त्यो अस्ति मायाको बारेमा पढेको थियो नि, त्यसमा अव्यक्त नामी परमेश शक्तिहरू आएको थियो।
हजुर।
माया पनि अव्यक्त अनाम।
माया लाई पनि अव्यक्त भनियो हो। परमेश शक्ति, भगवान्कै शक्तिले कार्य शक्ति भएकाले गर्दा माया यही हो भन्ने छैन। माया त व्यापक छ नि त। माया त्रिगुणद्वारा व्यापक छ, त्रिगुणमा माया फैलिएको छ, पाँच तत्त्वमा फैलिएको छ। अनि एउटा कुरो टिपेर यो माया हो भन्न मिल्दैन क्या हो। जसलाई यही हो भन्न मिल्दैन, जसलाई व्यक्त गर्न मिल्दैन, उसलाई अव्यक्त भनियो। माया पनि अव्यक्त छ।
हो। र ब्रह्मलाई पनि के भनियो? अव्यक्त भनियो। ब्रह्म पनि यही हो भन्न मिल्दैन। ब्रह्म पनि के छ? अव्यक्त छ। हो। मायामा जीवको अस्तित्व देखिएको छ प्रतीतिले, र भ्रम पनि अव्यक्त छ। वस्तुतः ब्रह्म अव्यक्त भएकाले गर्दा अव्यक्त उपाधि जुन दिइयो मायामा त्यो पनि अव्यक्तै भयो। खासमा अव्यक्त ब्रह्म मात्र हो। मायामा अल्मलिएकोले गर्दा मायै अव्यक्त लाग्दा भगवानले त्यो समाधान दिएको हो।